सबैजनामा सेवा नमस्कार। आज चाहिँ हामी वरुण धार्मिक स्थलमा जाँदैछौँ, जुन चाहिँ सङ्खुवासभा जिल्ला भोटखोला गाउँपालिका वार्ड नम्बर 4 मा अवस्थित अरुण नदी र वरुण नदीको सङ्गम स्थलमा रहेको वरुण बजारमा जाँदैछौँ। हामी चाहिँ नुम बजारबाट के कसरी पुगिन्छ भनेर पुरै भिडियो यहाँ लगाएको छौँ, हेरिदिनु होला भन्दै हाम्रो यात्रा चाहिँ अब सुरु हुँदैछ नुम बजारबाट।
आजको हाम्रो यात्रा चाहिँ वरुणसम्म हुँदैछ। आजको ड्राइभ गर्दै हुनुहुन्छ हाम्रो आयुष सर र पछाडि आउँदै हुनुहुन्छ आङलाधर सर र दिनेश सर। हामी चाहिँ लाग्यो अब वरुणमा नुहाउनु। यस्तो छ है। अहिले चाहिँ हामी नुम बजारमै छौँ, नुम बजार परिसरमै छौँ। हामी चाहिँ अहिले अरुण नदीमा आइपुगेका छौँ। यता चाहिँ नुम हो भने यो नुम यहाँ माथि पर्छ भनेदेखि यता चाहिँ अब गढी हेदाङ्ना गढी जान्छौँ। यो पुल तरेर यो हेदाङ्ना गढी हुँदै हामी अब वरुणसम्म जाने छौँ। आज हामी यो अरुण खटको डाइभर्सन चाहिँ यहाँबाट पानी पास गरेको छन् डाइभर्सनबाट। यहाँ माथि चाहिँ ड्याम बनाउँदैछ। उयै घरबाट चाहिँ उयै टनेलबाट चाहिँ तपाईँको पानी उता पावर हाउसमा जान्छ भनेदेखि यो चाहिँ अहिलेको लागि चाहिँ यहाँ यो चाहिँ टनेल मार्फत डाइभर्सन गरेको पानी यत्रो छ है अरुण नदी चाहिँ यहाँनिर।
केटाहरू कति बिस्तारै आएको? बाटो छ नि त, लट्टपट्ट अप्ठ्यारो।
यता हुनुहुन्छ हाम्रो आयुष सर हुनुहुन्छ हाम्रो, ठिक छ आङलाधर सर।
अप्ठ्यारो लाग्छ क्या मलाई चाहिँ फेरि। होइन, ओह्रालोमा ब्रेक लागेन भने टेन्सन हुन्छ।
यता चाहिँ दिनेश सर, यता चाहिँ हाम्रो आयुष सर।
हाम्रो आजको राइडर
आजको राइडर यता दुईजना हुनुहुन्छ भने हामी चाहिँ लिफ्टमा होइन सर, प्यासेन्जर।
हामी चाहिँ प्यासेन्जर हो।
यस्तो छ है अरुण खटको यो पुल यही हो। यहाँबाट चाहिँ अब हेदाङ्ना गढी र नुम छुट्टिने अरुण नदी यहीँबाट हो। यो चाहिँ पुल लाग्यो है अब हेदाङ्नातिर। अरुण नदीको पुल अब क्रस गर्नु लाग्यौँ हामी। यो अरुण नदीको बेली ब्रिज यस्तो छ है। हेदाङ्ना गढी यो अब यस्तो छ है अरुण खट प्रोजेक्टको बाटो चाहिँ यस्तो रहेछ है। सडक बाटो यस्तो छ। वरुण जाने, भटखोला जाने, किमाथाङ्गा जाने बाटो चाहिँ यही हो है हजुर। हो
हाम्रो राजुको घर यो, राजुको घर उता कहाँ?
हजुर सर। ए राजु सरको, ए राजु सरको घर।
हामी माछा मार्न जाँदा यतैबाट तल
ए अनि गढी पनि निकै पो टाढो रहेछ त यहाँदेखि।
गढी अनि पर खाने।
हामी चाहिँ अब हेदाङ्ना टोल आएको छौँ, हेदाङ्ना जाँदैछौँ। बाटो चाहिँ यस्तो छ है, वरुण जाने, नुम जाने, ए किमाथाङ्गा जाने बाटो चाहिँ यस्तो छ है।
उताबाट भन्दा पछाडि बस्दा यस्तो ढाड दुख्छ नि
हो नि सर,
यस्तो बाटोमा त।
हामी अझै हेदाङ्ना गढी पुगेका छैनौँ, बिच बाटैमै छौँ हामी अझै। पारी देखिएको चाहिँ नुम डाँडा हो, नुम बजार। हामी चाहिँ अब हेदाङ्ना गढी आइपुग्नु लागेको जस्तो छ। बाटो यस्तो छ है, नुम डाँडा बजार पारीको। उयो चाहिँ सेतुवा चाहिँ अब लाग्यो, मनोकामना आयो। भटखोलाबाट आयो चाहिँ हेदाङ्ना आइपुगे जस्तो छ। गढी हाम्रो वडा कार्यालय चाहिँ कहाँ छ यहाँ?
ए उता यहाँ माथि
ए
यो कृषि भेटनरी होला यो एउटा बिल्डिङ।
कृषि भेट्न रहेछ।
उयो
ए यता रहेछ, बजार चाहिँ यता हो। हामी चाहिँ बाटैबाट जाँदैछौँ, वरुणको यात्रामा निस्केका छौँ हामी। वरुणमा नुहाउने हो आज गएर। आज बाइक राइड गर्दै हुनुहुन्छ आयुष सर र दिनेश सरले। हामी चाहिँ लादर सर र म चाहिँ पछाडि बसेको छौँ। अब चाहिँ हाम्रो ओह्रालो झराइरहेछ है के हो। अब चाहिँ डाँडाबाट फेरि ओह्रालो झर्ने क्रममा छौँ हामी। मङ्सिर लाग्नु लागेको छ, त्यही भएर धान काट्ने सिजन भइरहेको रहेछ। धान पाकेर पहेँलै, ल हेर्नुहोस् है, धान काट्ने धमाधम छ। हेदाङ्नाको धान यति राम्रो रहेछ कि यहाँ। ओ धान खेती आयो है, धान खेती। धान बाली उठाउनुको लागि सबै कृषकहरू लागि पर्नु भएको रहेछ।
झर्ना रहेछ है।
अहिले चाहिँ हामी यो नेता भिरमा आएका छौँ, आइपुगेका छौँ। यहाँ तल मूर्ति देखिएको चाहिँ उहाँहरू चाहिँ यही भिरमा एक्सिडेन्ट भएर दिवंगत हुनुभएकोले गर्दा उहाँहरूको सम्झना स्वरूप यहाँ यी मूर्ति बनाउनु भएको रहेछ। यो चाहिँ 2075 सालको पौष मसान्तमा चाहिँ दुर्घटना घटेको भन्ने कुरा जानकारी भएको छ।
होइन, अरू यही हो।
त्यही त होला नि सर।
कति सानो देखिन्छ त।
अब त सानो सानो हुँदै आउनु थाले जस्तो छ अरुण नदी पनि। यता भिर चाहिँ अलिक सहजै बनाएको छ है अहिले चाहिँ, होइन सर? अस्ति पहिरो गएको ठाउँ यही होला होइन? कति समय त गाडी रोक्यो नि, यही रहेछ। अरुण नदी चाहिँ यहाँबाट बगिरहेको छ है तल। बाटो चाहिँ यस्तो छ है, नेता भिर अगाडि अरुण नदी चाहिँ यहाँ तल बग्दैछ। अरुण नदी हेर्नुहोस् है, यत्रो छ है यहाँ त, जति माथिको त्यति सानो हुँदै जाने रहेछ। बाटो चाहिँ यस्तो छ है, भोटखोला जाने बाटो। अब चाहिँ भोटखोला लागे, भोटखोलामा प्रवेश गरे जस्तो छौँ हामी। लाइन त रहेछ नि सर यता बिजुली पनि।
चाहिँ काम भइराखेको रहेछ, मर्मत काम, मर्मत कार्य। अरुण नदी चाहिँ यत्रो छ है। यहाँदेखि त भोटखोला हो कि हो?
हो क्या
भोटखोला हो कि जस्तो लाग्यो यहाँदेखि चाहिँ। यो बोर्डमा हेर्नु के रहेछ, ठाडा खोलै रहेछ त।
ठाडो खोला हो यो? हो यहाँदेखि चाहिँ
ए अब चाहिँ भोटखोला गाउँपालिका बस्यो है हामी। भोटखोला गाउँपालिका प्रवेश गरियो, मकालु गाउँपालिकालाई बिट मार्दै अरुण नदी तल बग्दैछ है। यस्तो छ है लु, भोटखोलाको बाटो चाहिँ यस्तो छ। अब किमाथाङ्गाबाट जाने बाटो यही हो है हजुर। भोटखोला आएपछि नै बाटो राम्रो रहेछ हौ सर, होइन बरु मकालु भन्दा त भोटखोलाको पो राम्रो रहेछ हौ।
यता उताको भन्दा यताको राम्रो लाग्यो।
यहाँ अलिक ठुलो गाडी नकुदेर पनि होइन सर,
अँ त्यही हो, ट्र्याक्टर र यो सानो बाइक केही पनि छुट्दैन नि त।
त्यही कुरा रहेछ। यो चाहिँ अप्पर अरुणको होला, अप्पर अरुण हाइड्रो प्रोजेक्टको प्रोजेक्ट यहीँबाट होला थाल्ने जस्तो छ। यो अफिस आवास घर हो कि अफिस गर्ने बनाउँदो रहेछ। यो हाइड्रो पावरकै हो, अप्पर अरुणकै होला होइन सर? यो हाइड्रोकै हो। यो
बन्दै गरेको
बनाउँदै गरिराखेको रहेछ। अप्पर अरुण 1000 कतिको मेगावाटको यो जस्तो लाग्छ। घोडा रहेछ यहाँनिर। भोटखोला चाहिँ यहाँदेखि रहेछ नि सर होइन?
यहाँदेखि हो र उतैदेखि हो हुन त।
हो।
गएको त ठाडो खोला हो क्या सिमाना चाहिँ।
ए।
ठाडा खोला हो सिमाना।
यो त गोला होला हौ।
ए भोटखोला गाउँपालिका हार्दिक स्वागत गर्छ यहाँनिर रहेछ है। भोटखोला गाउँपालिकाको यस्तो छ है। ए गोला आइसकेको हामी सर। यहाँ बाख्रा रहेछ। गोला बजार आइपुग्यो है हामी। Welcome to गोला बजार भोटखोला, वडा नम्बर 4 होला होइन सर यो?
खोइ त्यो चाहिँ मलाई पनि त्यति थाहा भएन हौ।
वडा नम्बर 4 भोटखोला। गाडी त ठाउँमै बिग्रेछ त हौ यहाँनिर।
यो चाहिँ गोला
गोला बजार रहेछ नि यो।
पर्खिने के गर्ने हौ केटाहरूलाई?
पर्खौँ न सर।
यता पर्खिने
ए यहाँ पनि फेरि पो रहेछ त, फेरि पो रहेछ त यहाँ।
हजुर।
यो चाहिँ हो कि के हो, अरुण अप्पर अरुणको हो,
होला।
चलाएको पनि होला, यो पनि होला नभए यहाँबाट चाहिँ होला धेरै छिङ सरको बिहे बजार पो भन्नुहुन्थ्यो यो त। बाइक यहीँ राखेर जान्छु भन्दै।
जस्तो छ। आजको हाम्रो गन्तव्य चाहिँ वरुणमा हो। अब चाहिँ आइपुग्नु लाग्यो जस्तो छ है हाम्रो गन्तव्य। हामी चाहिँ अहिले भोटखोला गाउँपालिकाको क्षेत्रमा हिँडिरहेका छौँ। गाडीको बाटो चाहिँ यस्तो छ है,
कता हौ बाटो चाहिँ फेरि यतै सिधै त होला।
बाटो हुँदै होला, यतै होला कि बस्ने, पारी हो बस्ने।
ए यहीँसम्म त रहेछ नि,
हजुर,
यहीँसम्म रहेछ।
यो चाहिँ
यो कहाँ हौ यो पुल त यहीँ हो कि?
वरुण चाहिँ यही हो जस्तो छ।
पुल त यही हो, यही हो।
वरुण नदीको पुल। हामी चाहिँ अब वरुण नदी हेर्न गइरहेको छौँ। ल, वरुण नदीको बेली ब्रिज चाहिँ यस्तो छ।
होइन, कटा त्यहाँ जुन राख्यो ब्यागमा त्यही छ।
यो हटिया किमाथाङ्का जाने पुल चाहिँ यो हो। यहाँ तल गएर वरुण नदी चाहिँ अरुणसँग मिसिएको छ। हेर्नुहोस् है, यो चाहिँ झुलुङ्गे पुल वरुण नदीको। हामी चाहिँ अब वरुण नदी तर्न लागेको छौँ। अब मेरो फर्स्ट टाइम तरेकोले गर्दाखेरि मन्दिरलाई मैले ढोगेँ, फुलपाती पनि चढाएँ यसरी। फर्स्ट टाइम भएर वरुण नदीलाई। यस्तो छ है वरुण नदी, यस्तो तरिकाले आएको छ वरुण नदीको पानी। यो है वरुण नदी यस्तो छ है।
जानु आउने भनेको थियो क्या।
ल यता हेर्नु न, आयुष सर यता हुनुहुन्छ भने आङलादर सर, उहाँको गाउँ हो यो आङलादर सरको। यो वरुण नदीको चाहिँ यहाँ यतिसम्म चाहिँ देखियो है, त्यहाँदेखि उता जानु सकिन्न। यहाँ हाम्रो दिनेश सर पनि आउँदै हुनुहुन्छ। यो चाहिँ वरुण बजार, ए वरुण यस्तो छ है वरुण नदी। यो चेपाको उताबाट आएको छ। यो चाहिँ माथि शिवधाराबाट झरेको हो वरुण नदी चाहिँ। यहाँ तल गएर चाहिँ वरुण नदी अरुण नदीमा मिसिएको छ। यो चाहिँ वरुण बजार हो। यो पुलले चाहिँ भोटखोला गाउँपालिकाको सदरमुकाम हटिया, माथि चेपुवा हुँदै तपाईँको माथि उमा किमाथाङ्का जाने पुल चाहिँ यही हो है। यो वरुण नदीको पुल हो। वरुण नदी चाहिँ यताबाट आउँछ है। अब चाहिँ हामी वरुण नदीमा स्नान गर्न नुहाउनका लागि जाँदैछौँ। अब मेरो चाहिँ पहिलो पटक भएर अब वरुण नदीको दर्शन नुहाएर गर्ने हो। अब यस्तो यस्तो गाउँ छ, यो चाहिँ किरीट बस्ती रहेछ हौ। यता चाहिँ भोटखोलामा चाहिँ जस्तो छ, झुरुप झुरुप यस्तो छ है। हाम्रो सरहरू अगाडि हिँड्दै हुनुहुन्छ, आयुष सर, आङल्यादर सर अनि हाम्रो दिनेश सर। हामी चाहिँ अब स्नान गर्न लाग्यो वरुण नदीमा। ए हजुर सर, ए पछि माघ 1 गते चाहिँ यहाँ बजार लाग्छ अरे सरले भन्दै हुनुहुन्छ।
यो एरिया पुरै बजार लाग्छ।
ए वरुण बजार चाहिँ यहाँ माथि छ। यस्तो छ है वरुण नदी, यस्तो परेर आएको छ। यहाँ चाहिँ अब नुहाउनु पर्ला यहाँनिर हामी।
यहीँ तल चाहिँ अरुण नदी बगेको छ।
उता पार आउनु त
अरुण नदी यहाँ मुनि मिसिएको छ।
त्यही भएर उता पारी चाहिँ ठिक थियो क्या।